हामी कुरा गर्नेछौँ भोइस किड्समा कुन कोचले के के गल्ती गरिराखेका छन्, त्यसै गरी कोचहरूलाई चाहिँ दर्शकले कसरी अब रिझाउलान् भन्ने विषयमा चाहिँ केही चर्चा गर्नेछौँ। र कोचहरूको र त्यसै गरी दर्शकहरू बीच चाहिँ अहिले धेरै आलोचनाहरू दर्शकहरूले गरिरहँदा यहाँनिर कोचहरूको भूमिका कस्तो रह्यो त? एपिसोड दुईवटा प्रसारण भइसकेका छन् र दुईवटै एपिसोडमा राम्रै दर्शकहरूले त्यसलाई वाच गरिराखेका छन् र यस हिसाबमा चाहिँ अब अहिलेसम्मको उत्कृष्ट प्रतिभा चाहिँ को छ, हामी त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ र उत्कृष्ट कोचिङ शैली कोमा रहेको छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जानकारी भन्दा पनि हाम्रो मनमा लागेको कुरा तपाईँहरूमा सेयर गर्नेछौँ र तपाईँको मनमा लागेको कुरा हामीहरूलाई तपाईँले कमेन्ट बक्स मार्फत सेयर गर्न सक्नुहुनेछ। भोइस किड्स निरन्तर हेरिरहँदा अहिले चाहिँ किड्समा एकदमै राम्रा कोचहरू वाङदेन शेर्पा चाहिँ अहिले सबैभन्दा धेरै दर्शकहरूले उनको गीत सुनेका थिए या थिएनन्, तर गीतै नसुनेका र उनको नामै नसुनेका व्यक्तिहरूले पनि अहिले वाङदेन शेर्पालाई चाहिँ एकदमै धेरै मन पराइराखेका छन् र उनको फ्यान फलोइङ चाहिँ यहाँबाट पनि बढ्नेवाला छ। उनी चाहिँ एकदमै धेरै अगाडिसम्म जान सक्ने एउटा भोइस पनि खुट्किला बनेको छ। त्यस विषयमा पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। र आज चर्चा गरिरहनु पर्दा सबैभन्दा उत्कृष्ट टिम चाहिँ अहिलेसम्मको हेर्ने हो भने अर्जुन सापकोटाको नै बनेको जस्तो लाग्छ। र त्यसै गरी हामीले प्रमोमा देखाएका थियौँ एकजना बालगायिका जसले गीत गाइरहँदा अगाडि गएर अर्जुन सापकोटाले खुट्टा ढोकिराखेका थिए, त्यो भिडियो हामीले देखेका थियौँ। र त्यो भिडियो देखिरहँदा यो प्रतिभा चाहिँ कसको टिममा जान्छ भन्ने धेरैलाई लाग्न सक्थ्यो। अर्थात् ती बाल प्रतिभाको बारेमा अर्थात् उनको नाम के हो भन्ने धेरैलाई पनि जिज्ञासा थियो। त्यसमा चाहिँ उनी कबिना राई हुन् र उनी चाहिँ अहिले सत्यराज आचार्यको टिममा गएकी छन्। सत्यराज आचार्य पनि नेपाली सङ्गीत क्षेत्रका एकदमै बादशाह नै मानिन्छन्। उनका पुर्खादेखि नै गीतहरू गाउँदै आएका भजन शिरोमणि भक्तराज आचार्यका छोरा हुन् सत्यराज आचार्य र उनका दाई पनि स्वरूपराज आचार्य पनि गीत सङ्गीतमै छन्। यसरी निरन्तर हेर्ने हो भने एकदमै धेरै हदसम्म चाहिँ अहिले सत्यराज आचार्यको टिम पनि बलियो बन्दै गएको छ। धेरै बाल प्रतिभाले पनि यहाँनिर सत्यराज नै यहाँनिरको सबैभन्दा धेरै बुझेको र सङ्गीत क्षेत्रमा साधना गरेको व्यक्ति हो भन्ने बाल प्रतिभाहरूले पनि बुझिराखेरै सत्यलाई रोजेका हुन् जस्तो लाग्छ। त्यसै गरी बाल प्रतिभाले सबैभन्दा धेरै त घरमा नै अर्थात् आफूले ब्याकग्राउन्डमा नै मानसिकता बनाइसकेका हुन्छन् टिम कसकोमा जाने भन्ने कुरा, र त्यो बनाइसकेपछि कोचहरूले लुछाचुली गरेको जस्तो देखिनु त एउटा स्वाभाविक प्रक्रिया नै हो भन्दै आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो र कुन टिम सबैभन्दा बलियो बनेको छ जस्तो लाग्छ अहिलेसम्म दुईवटा एपिसोड प्रसारण भइसक्दासम्म तलको कमेन्ट बक्समा त्यो लेख्नुहोला। धन्यवाद। The voice kids season 5 को एपिसोड 1 चाहिँ भनेको समयभन्दा 15 मिनट ढिला युट्युबमा प्रसारण भएको थियो। हिमालय टिभीमा हरेक दिन शुक्रबार र शनिबार राति 8 बजे र भोइसको अफिसियल युट्युब च्यानलमा 8:30मा प्रसारण हुनुपर्ने भोइस किड्स अहिले किन आएन, धेरैलाई यो बारेमा जिज्ञासा हुन सक्छ। आज हामी त्यो जिज्ञासा मेटाउनेछौँ। सबैभन्दा पहिले त दर्शकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा भोइस किड्स तपाईँले प्रत्यक्ष युट्युबमा हेरे पनि र टिभीमा लाइभ हेरे पनि त्यसको प्रत्यक्ष प्रसारण भने हुँदैन। यसको पहिले नै यसलाई चाहिँ रेकर्ड गरिएको हुन्छ, फिल्म जसरी यो बनेको हुन्छ र त्यो सम्पादन गरिएको कुरालाई चाहिँ युट्युब र टिभीमा देखाइने हो। र अहिले किड्सको एपिसोड 2 चाहिँ यो भिडियो बनाउन्जेलसम्म युट्युबमा आएको छैन। सम्भवतः अझै पनि आउन लामो समय लाग्ला। यो लामो समय लाग्नुको कारण के हो, यसको बारेमा जान्न धेरैले चाहन्छन्। यस विषयमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सबैभन्दा पहिले त यसरी बनाइने एपिसोडहरूमा केही कतै कमी कमजोरी देखियो भने त्यसलाई पुनः सम्पादन गर्नुपर्ने हुन्छ, अर्थात् रिएडिट गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि यसलाई समय लाग्न सक्छ। त्यसरी पनि बुझौँ, अर्थात् प्राविधिक समस्याहरू, अन्य केही समस्याहरू जस्तै युट्युब च्यानलमा अपलोड गर्ने यदि टिभीमा देखिए पनि युट्युब च्यानलमा चाहिँ ढिलो प्रसारण हुनुमा कतै युट्युब च्यानलमा अपलोड गर्दा समस्या आएको हुनसक्छ, त्यसकारण पनि ढिलो भएको हुनसक्छ। र अब चाँडै एपिसोड 2 हेर्न पाउनुहुनेछ, हामी तपाईँहरूलाई त्यो जानकारी गराउनेछौँ। र भोइस किड्स सिजन 5 तपाईँले हेरिराख्नु भएको छ भने अहिले प्राविधिक समस्याको कारण युट्युबका दर्शकहरू अहिले भनेको समयमा 8:30मा हेर्न पाउनु भएको छैन। अहिलेको समय हेर्दा 10 बजिसकेको छ। 10 बजे पनि अहिलेसम्म यसको प्रिमियर प्रसारण भएको छैन र अझै पनि कति समय लाग्छ त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म भने प्राविधिक समस्या नै हो र हरेक शुक्रबार र शनिबार आउँछ कि नै भन्ने धेरैको जिज्ञासा रहेको छ। शनिबार पनि आउँछ नै। आज चाहिँ प्राविधिक समस्याको कारण केही ढिलाइ हुन सक्छ। धन्यवाद।